नेपाली क्रिकेट प्रेमीहरूका लागि निकै खुसीको खबर आएको छ। नेपाल लगातार दोस्रो वर्ष पनि अस्ट्रेलियाको टप एन्ड टी20 सिरिजमा खेल्ने पक्का भएको छ। अब यो खुसीको खबर किन हुन सक्छ भन्ने कुरा हामी अगाडि भिडियोमा कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक कमेन्ट गर्न नछुटाउनुहोला। अस्ट्रेलियाको डार्विनमा आगामी अगस्त 20 देखि 30 तारिकसम्म आयोजना हुने 2026 टप एन्ड टी20 सिरिजका लागि नेपाल पहिलो आधिकारिक टोलीको रूपमा छनौट भएको छ। नेपालको डार्विनमा आयोजित वार्षिक नर्दर्न टेरिटोरी नेपाल फेस्टिभलका क्रममा चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले यस सुखद खबरको घोषणा गरेका छन्। हजारौँ नेपाली खेलप्रेमी, अस्ट्रेलियाका सहकारी मन्त्रीहरू तथा स्थानीय प्रतिनिधिहरूको उपस्थितिमा भएको यो घोषणाले डार्विनमा रहेका नेपाली समुदायमा निकै उत्साह थपेको छ भने गत वर्ष पनि सहभागिता जनाएको नेपाली टोली यस वर्ष पुनः डार्विनको मैदानमा उत्रिने भएपछि नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय एक्सपोजर थप बलियो हुने विश्वास गरिएको छ। र यसले नेपाल क्रिकेट टिमलाई के फाइदा गर्छ भने यसको लगतै सेप्टेम्बर 24 देखि Asian Games men's cricket tournament हुँदैछ 2026को, जसमा नेपालले भर्खरै एसियन गेम्स क्वालिफायर अन्तर्गत क्वालिफाई गरेको थियो। उक्त खेलहरू चाहिँ सेप्टेम्बर 24 देखि हुनेछन् भने 20देखि 30 अगस्तसम्म यो टप एन्ड टी20 सिरिज चाहिँ हुने भएको छ। यसमा बिबिएल खेलेका टिमहरू र केही टेस्ट राष्ट्रहरू चाहिँ सामेल हुने गर्दछन्। त्यसैले यो नेपालको लागि निकै एउटा चान्स हुनसक्छ, महत्त्वपूर्ण एउटा खेल हुनसक्छ। यसअगाडि टप एन्ड टी20 सिरिजमा नेपालले 14देखि 24 अगस्त 2025मा पहिलो पटक चाहिँ भाग लिएको थियो, जसमा बङ्गलादेश, पाकिस्तान जस्ता टिमहरू पनि सामेल रहेका थिए। यसरी नेपालले टेस्ट राष्ट्रका टिमहरूसँग समेत खेल्न पाउने मौका प्राप्त गर्दछ। त्यसैले टप एन्ड टी20 सिरिज निकै महत्त्वपूर्ण रहनेछ नेपालका लागि र उक्त टुर्नामेन्ट एसियन गेम्स खेल्नुभन्दा अगाडि निकै राम्रो एउटा टर्निङ पोइन्ट पनि रहनेछ नेपाल क्रिकेट टिमको लागि। यो चाहिँ निकै खुसीको खबर रहेको छ र आगामी टिमहरू कुन कुन टेस्ट नेसनले खेल्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। बाँकी टोलीहरू घोषणा भइसकेपछि म तपाईँहरूलाई जानकारी गराउने नै छु। भिडियोलाई लाइक र कमेन्ट गर्दै च्यानलमा जोड्न नछुटाउनुहोला। धन्यवाद।